पूर्वी नाका काकरभिट्टामा सुरक्षा तैनाथी बढाइएको छ। चाडपर्वका समयमा चोरी, तस्करी तथा अवैध सामान ओसार पसार नियन्त्रणका लागि सशस्त्र प्रहरीले सक्रियता देखाएको छ। चाडपर्वको समयमा राजस्व छली एवं विस्फोटक पदार्थ भित्रिन नदिन कडा निगरानी अपनाइएको हो। पूर्वी नाका काकरभिट्टामा एकद्वार सुरक्षा जाँच प्रणाली अनुसार एक्स–रे मेसिन प्रयोग गरिएको छ। मेसिन प्रयोग गरिएसँगै यो आर्थिक वर्षको 3 महिनामा 53,65,000 रुपैयाँ मूल्य बराबरको अवैध सामान बरामद भएको छ।
नाकामा विशेष गरी चाडबाडको बेला हामी सशस्त्र प्रहरी एपिएफले एकदम सबै स्थानीय निकाय सबैसँग सहकार्य गरेर पुरै आतसबाजी नभित्रियोस्, काँकरभिट्टा एरिया शान्त होस्, झापा शान्त होस् भन्ने हिसाबले हामीले कडाइका साथ चेक जाँच गर्ने गरेका छ। हाम्रो टोली एकदम बृहत रूपमा लागि परेको छ त्यसको लागि।
यस्तै इलाका प्रहरी कार्यालय काकरभिट्टाले पनि निगरानी बढाएको छ। चालु आर्थिक वर्षको 3 महिनामा नै 47,52,000 मूल्य बराबरका अवैध सामान बरामद गरेर मेची भन्सार कार्यालयमा बुझाइएको छ।
तिहारको लागि चाहिँ विशेष सुराकीहरू सादा पोसाकमा खटाएर सूचना लिएर अनि यिनीहरू चाहिँ पक्राउ गर्ने।
भारतको पानी ट्याङ्की, सिलिगुडी लगायतका भारतीय बजारबाट ल्याइएको सामग्री सुरक्षा निकाय भन्सारको आँखा छलेर पूर्वी नाकाका काकरभिट्टा हुँदै नेपाल भित्रिने गरेको छ। यस वर्ष पनि केही पटाका लगायत विस्फोटक पदार्थ भित्रिएको छ, तर नियन्त्रणको प्रयासलाई कडाई बनाइएको छ। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।